गरोस् बरु आमासँगै मिलोस् होइन, त्यस्तो टाइपको होस्, म चाहिँ माया गरिहाल्छु बरु होइन। किनकि अब मसँग फिट भन्दा पनि म चाहिँ मेरो समाजसँग मेरो सबैजनाले चाहेको मेरो मतलब मेरो दाजुभाइ, म मेरो साथी सर्कलहरू धेरै छन्, केटाहरू धेरै छन्, अब उनीहरूलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो, सबैलाई रेस्पेक्ट गर्नु पऱ्यो होइन, उनीहरूसँग घुलमिल हुन जान्नु पऱ्यो। म त्यस्तो टाइपको भनौँ न, होइन त, त्यस्तो अलिकति रेस्पेक्ट।
लामै रहेछ लिस्ट।
तपाईँको बेहुली कि समाजको बेहुली भयो?
लिस्ट तपाईँको बेहुली कि समाजको बेहुली?
माया गरेपछि फ्यामिलीलाई पनि माया गर्छ होला उसले।
जीवनमा मैले खोज्ने बेहुली भन्नुभयो त।
ठ्याक्कै दिव्याजी जस्तो हो। मिल्छ कि मिल्दैन दिव्याजीसँग?
अब कस्तो भन्नु, मैले त्यसरी भित्रबाट त त्यसरी बुझ्न पाएको चाहिँ छैन।
बाहिरबाट भन्नु नि त, यहीँ
बाहिरबाट बुझ्दा
अब कस्तो भन्नाले मेरो इमेजिनेसनमा चाहिँ अब भनौँ न, भोलि मेरो त परिवार हुन्छ, मेरो समाज छ, मेरो गाउँ छ, ठाउँ छ होइन।
हुनुहुन्छ।
अनि मेरो समाजमा त मैले लडेर जानुपर्छ, मेरो समाजमा फिट हुने खालको, मेरो समाज मेरो आमालाई मनपर्ने खालको, आमाले एकदम भनौँ न दुईजना मिल्ने खालको, मसँग झगडा गरोस् बरु आमासँगै मिलोस् होइन, त्यस्तो टाइपको होस्, म चाहिँ माया गरिहाल्छु बरु होइन। किनकि अब मसँग फिट भन्दा पनि म चाहिँ मेरो समाजसँग मेरो सबैजनाले चाहेको मेरो मतलब मेरो दाजुभाइ, म मेरो साथी सर्कलहरू धेरै छन्, केटाहरू धेरै छन्, अब उनीहरूलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो, सबैलाई रेस्पेक्ट गर्नु पऱ्यो होइन, उनीहरूसँग घुलमिल हुन जान्नु पऱ्यो। म त्यस्तो टाइपको भनौँ न, होइन त, त्यस्तो अलिकति रेस्पेक्ट।
लामै रहेछ लिस्ट।
तपाईँको बेहुली कि समाजको बेहुली भयो?
लिस्ट तपाईँको बेहुली कि समाजको बेहुली?
तपाईँको बेहुली हो कि समाजको बेहुली अब?
म त गरिहाल्छु नि, मेरो त मैले लभ गरेर ल्याउने त हो नि पहिला होइन त। हजुर,
तपाईँलाई कोही केटीसँग डिप लभ पर्यो अरे, तर लास्टमा तपाईँको आमाले त्यो केटी मन पराउनु भएन अरे, के गर्नुहुन्छ त्यस्तो अवस्थामा?
अब के गठबन्धन के गराउनु, म त अब होइन, मम्मीले मानिहाल्छिन्छ मैले मन पराएको कुरा।
होइन, मम्मीले मान्दै मान्नु भएन रे, तपाईँले त्यो केटीलाई अति माया गर्नुभएको छ अरे।
होइन, कुरो यस्तो गरौँ न, तपाईँले भागेर बिहा गर्नुहुन्छ कि मागेर बिहा गराउनुहुन्छ, के गर्नुहुन्छ?
अब सिचुएसन हेरेर हुन्छ फेरि त्यो पनि होइन, किनकि अब आफूलाई मन परिरहेको छ, अब उतापट्टि मम्मी पापाले मान्नु भएन, यताउति गर्नु भएन भनेपछि म भगाउँछु नै।
सिचुएसनसिप ल।
अब मान्नुभयो यताउति भएपछि अफकोर्स मम्मीलाई लिएर जान्छु, हाम्रो परिवार पनि जानु छ, सट्ट जान्छु बाइकमा, सट्ट है मम्मी यता यता कुराकानी गरेर म मागी पनि गर्छु। अब त्यो सिचुएसन हेरेर हुन्छ। पछाडि चाहिँ अब मायाको लागि चाहिँ पछाडि सर्ने खालको मान्छे चाहिँ होइन है फेरि।
हो, तपाईँको मम्मीलाई कस्तो खालको बुहारी मनपर्छ?
ए बाबु।
मम्मी त सोझी हुनुहुन्छ, अब जस्तो मलाई माया गर्ने हुनु पऱ्यो, उतातिरबाट पनि त्यस्तै सोच्नुहुन्छ। अनि मम्मी भनौँ न अब त्यही काम आफ्नै कामहरू गर्नुहुन्छ मम्मी पनि, मेरो मम्मी सिलाइ कटाइ यताउति गर्नुहुन्छ होइन, त्यस्तो केही छैन त्यस्तो सोच, त्यस्तो मम्मीको यो यस्तो बुहारी चाहिँ यस्तो, अब भनौँ अब आफ्नो परिवार यताउति सबैलाई रेस्पेक्ट गर्ने खालको बुहारी चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन। झै झगडा नगर्ने यताउति, त्यो टक्सिक बिहेभियर चाहिँ नगर्ने क्या, टक्सिक डराएको होइन। ल।
सोध्न दिव्याजीको बेहुला चाहिँ कस्तो, तपाईँको इमेजिनेसनमा चाहिँ कस्तो बेहुला हुनुपर्छ? कुल बोय मिल्नुहुन्छ कि मिल्नुहुन्न त इमेजिनेसनमा?
त्यो चाहिँ मैले अहिलेसम्म सोचेको छैन उसलाई।
यसो सोच्दा अलिअलि
I don't know, अब राम्रो मनको हुनु पर्यो, मलाई माया गर्नु पर्यो होइन, रेस्पेक्टफुल हुनु पर्यो। अब त्यस्तै त्यो धेरै सोचेको छैन अहिले मैले बेहुलाको बारेमा।
तपाईँको चाहिँ मम्मी ड्याडीसँग झगडा गर्ने नगर्ने, समाजसँग मिल्ने के छ क्राइटेरिया?
त्यो सबै कुरा मिल्न कहिलेकाहीँ गाह्रो हुन्छ, तर या अब रेस्पेक्टफुल हुनु पर्यो, फ्यामिलीहरूलाई माया गर्नु त परिहाल्यो। अब मलाई माया गरेपछि फ्यामिलीलाई पनि माया गर्छ होला उसले।
ओके,
ओके, अहिले बेहुलीलाई रोटी पकाउन आउन थाल्यो कि थालेन? किनकि कुल बोयको पेट दुखेछ दिव्याजीले पकाएको रोटी खाएर होइन। अहिले चाहिँ तपाईँ पर्फेक्ट हुनुभयो कि भएन?
होइन, अहिले त म प्रो भइसकेँ रोटी पकाउन, तर I was so surprise, उसले मभन्दा राम्रो रोटी बनाउँदो रहेछ गोलो। I was very surprise.
त्यो अहिलेकोलाई कन्टिन्यू गर्नु न। तपाईँले चाहिँ कुन उसले गर्नुभएको?
सो मैले त अभियसली उहाँलाई पहिलादेखि नै चिनेको थिएँ टिकटकको थ्रु, अनि उहाँले कतिजनालाई सहयोग गर्नुहुन्थ्यो, कतिजनालाई हेल्प गर्नुहुन्थ्यो, त्यो सबै देखिरहेको थिएँ। अनि कस्तो कुल बोय भन्दा पनि कस्तो गुड बोय, लाइक हुन्छ नि गुड हार्टेड बोय जस्तो लागेको थियो। सो या अहिले एकदम खुसी लाग्छ यस्तो राम्रो मन भएको मान्छेसँग काम गर्न पाउँदाखेरि।
ओके दिव्याजी, यता विजयलाई दिनु न, विजयले सोधिरहेको
यसअघि तपाईँको र प्रदीप जीको केमिस्ट्रीलाई एकदमै धेरै रुचाइराख्नु भएको थियो होइन? अब यो केमिस्ट्री चाहिँ कतिको रुचाउला त अडियन्सले?
हजुर, अब पहिलाको दुईवटा चलचित्रमा प्रदीपजीसँग पनि एकदम अप्रिसिएट गर्नुभयो, अनि अहिले पनि यस्तो बिटिएस क्लिप्सहरू यताउता आउँदा I think मायाले दिइराख्नु भएको छ, अप्रिसिएटै गरिराख्नु भएको छ हाम्रो यो नयाँ जोडीलाई। I guess सँगै डेब्यू गरेको अब एउटै टाइम हुन्छ नि फिल्म क्षेत्रमा आयौँ हामी, सो होपफुली माया गरिदिनुहुन्छ अडियन्सले।
तपाईँले बेहुली फिल्ममा काम गरिसकेपछि चाहिँ तपाईँले बुझेको बेहुली चाहिँ के हो?
बेहुली।
I think so without spoiler ruin नगरिकन, किनकि अब कसरी भन्ने,
एउटा बेहुली कस्तो हुनुपर्दो रहेछ?
एउटा बेहुली हुनको लागि I guess धेरै कुरा चाहिन्छ। इमोसनली स्ट्रङ हुनुपर्छ, राइट डिसिजन लिनु सक्नुपर्ने हुन्छ। किनकि बेहुली भनेको एउटा हस्बेन्ड मात्रै चुज गर्ने होइन, एउटा फ्यामिलीमा छिर्ने हो। सो सबै कुरा सोचेर सम्झेर मात्रै अगाडि बढ्नुपर्छ। सो I think जब हामी मेन्टली इमोसनली त्यो क्यापेसिटीमा पुग्छौँ त्यसपछि मात्रै बेहुली हुनुपर्छ जस्तो लाग्छ।
पुण्य रायमाझीको बेहुली बन्ने उमेर चाहिँ कति हो?
मेरो अनेस्टली भन्नुपर्दा अहिले मैले सोचिराखेको छैन। मेरो मम ड्याडले पनि अलि सानै उमेरमा बिहा गर्नुभएको थियो। सो उहाँहरूले चाहिँ मलाई अहिले तिमी पहिला आफ्नो करियर सम्हाल, आफू हुन्छ नि सेल्फ फुलफिल्ड हौ, सबै कुरा गर अनि मात्रै बिहेको सोच राख भन्नुभएको छ। सो क्लिसे एन्सर होला, तर अहिले चाहिँ म करियरमै फोकस छु।
अर्जुनजीलाई प्रेम गीत 4बाट आएको अफर कुरा चाहिँ के हो, यसको त बारेमा
के अरे सुन्ने?
प्रेम गीत 4।
त्यो नढाँटी भन्नु है फेरि के हो?
होइन, त्यस्तो कुराकानी चाहिँ त्यस्तो भएको चाहिँ त्यो छैन, अहिले नै त्यस्तो सोच्ने चाहिँ त्यस्तो कुराकानी भएको छैन। तर अवश्य हाम्रो सन्तोष सेन सर जस्तो दिग्गज डिरेक्टर, उहाँ जस्तो र उहाँ लगायत अरू हाम्रो दिग्गज डिरेक्टर हुनुहुन्छ, उहाँहरूले अवश्य त्यस्तै भनौँ न एउटा रोमाञ्चक, एउटा दामी, एउटा मिठो कहानी कथा लिएर आउनुभयो र म त्यो पात्रमा फिट हुन्छ भने अवश्य म गर्छु, किन नगर्ने होइन, अवश्य गर्छु। एन्ड त्यही हो, यो कुराकानी सुनिराख्नु पर्छ, मैले पनि देखिरहेको थिएँ न्युजहरू। एन्ड त्यही हो, म इच्छा चाहिँ छ उहाँहरू जस्तो अलिकति दिग्गज डिरेक्टरहरूसँग काम गर्ने। Thank you.
तपाईँलाई एकदम धेरै फिल्मको अफर आएको तर तपाईँले शशाङ्क कँडेललाई छोड्न नसकेको जस्तो देखियो कि अर्को फिल्म पनि तपाईँले गर्दै हुनुहुन्छ उहाँसँग, एकदमै धेरै शशाङ्क कँडेल क्रेजी किन त?
अनि अब फिल्म त आएको त छ, फिल्म आएको
कति आयो सङ्ख्या नि भन्दैन, कति पढ्नुभयो?
सङ्ख्या त अब होइन भाइ, होइन, सङ्ख्या त छ, ठिकै छ भनौँ न। अनि लिएर आउनुहुन्छ, म यसमा पढ्छु, पढेर सबै स्क्रिप्ट पढ्ने बानी छ मेरो चाहिँ, फेरि भेटेर स्क्रिप्ट पढ्छु, पढेर आफूलाई म फिट हुन्छु कि हुँदैन त्यो पात्रमा, म कुलबय मात्रै भएर भएन होइन, म भनौँ न त्यो पात्रमा फिट भएर त्यो पात्र तरिकाले अभिनय गर्नु पऱ्यो। अनि त्यही सिलसिलामा चाहिँ मैले स्क्रिप्टहरू हेरेँ, हेरिसकेपछि पछि शशाङ्क सरले के भन्नु भन्दाखेरि अब मैले पहिला काम गरेको भएर पनि मैले चुज गरेको होइन यो यस्तो होइन। अनि कहानी लिएर आउनुभयो, एउटा कहानी लिएर आइसकेपछि मलाई मन पऱ्यो, अनि यो मन परिसकेपछि सर गर्नुपर्छ, यताउति गर्नुपर्छ, उहाँले पनि भनौँ पहिले अब गरेको टिम मलाई सहज पनि सजिलो पनि, उहाँहरूबाट धेरै कुराहरू पनि सिकेँ मैले आफ्नो पहिलो चलचित्रबाट। एन्ड त्यही हो, त्यही कारणले मात्रै हो सर, अरू त त्यस्तो केही पनि छैन, त्यही कारणले मात्रै म सरसँग चाहिँ त्यसरी जोडिएँ। अनि भनौँ न एउटा फ्यामिली लाग्छ, एउटा त्यो टिमभन्दा पनि एउटा परिवार लाग्छ। पहिलो चलचित्र सुदीप दा, हाम्रो यम सर, सबैजना सँगै भएको योगु दाई, मार्लव दा, सर, उहाँहरू भनौँ न सबैजना एउटै भएर चाहिँ एउटा परिवार जस्तो लाग्ने भएर पनि हो। त्यो कुरा पनि अलिकति त्यसले पनि अलिक निकट मनमा अलिकति छुन्छ जस्तो लाग्छ मलाई चाहिँ, जसले मलाई बनाइदियो, जसले मलाई यहाँसम्म मुभी क्षेत्रमा मलाई इन्ट्रोड्युस गरिदियो, त्यो मान्छेलाई पनि केही गर्नुपर्छ जस्तो फिल हुन्छ मलाई। Thank you so much.
पोखरेलजीलाई चाहिँ किन रहर लाग्यो फिल्म बनाउनु?
निकै राम्रो प्रश्न राख्नुभयो कि मानिसले सिर्जना गरिरहँदाखेरि आफूले त्यही सिर्जनामा लगानी गरिरहँदाखेरि त्योभन्दा माथिको चिजमा लगानी गर्दै जाउँ भन्ने पक्कै पनि सोच हुन्छ। किनकि मैले डिभाइन म्युजिकमा 50औँ म्युजिक भिडियोमा आफैले लगानी गरेको छु, अडियो भिडियोमै लगानी गरेर मैले रिलिज गरि नै रहेको छु होइन। त्यस पछाडि सिनेमामा पनि लगानी गरौँ, किनकि म मात्र छैन फेरि लगानीको हकमा। तपाईँले भनिरहँदाखेरि मसँग खम्बा भएर उभिनु भएको छ प्रताप शमशेर राणाजी, त्यस्तै हाम्रो कार्यकारी निर्मातामा शङ्कर कोइराला भाइ यहीँ हुनुहुन्छ, खम्बा बनेर उभिरहनु भएको छ। त्यस्तै रमेश सिलवाल सर कार्यकारी निर्मातामा उहाँ पनि खम्बा बनेर उभिरहनु भएको छ होइन। भनेको मसँग जति निर्माताहरूले मलाई साथ दिइरहनु भएको छ, जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ मैले जुन कथामा ट्रस्ट गरेँ, मैले जुन टिमलाई ट्रस्ट गरेँ र यो हामीहरू एउटा बन्डिङ भएपछि उहाँहरूले फेरि हामी सबैलाई गर्नुभयो, विश्वास गर्नुभयो। यसको मतलब के हो भने मेरो सोच जे थियो आफूले म्युजिक भिडियोबाट अब फिल्ममा लगानी गर्छु भनेर जे सोच बनाइरहेको थिएँ त्यो सोचलाई चाहिँ मलाई हैँसीमा होस्टे गर्नको लागि चाहिँ अन्य साथीहरू पनि जोडिनु भयो। र मेरो रहर चाहिँ के हो भने मैले भने आज यो सिनेमा बनायो भने भोलि म योभन्दा फरक, योभन्दा अझै धेरै बजेटको सिनेमा बनाउने रहर लाग्छ होला। तपाईँलाई एउटा इक्जाम्पल पेस गरौँ, मैले नेपालमा गीत रेकर्ड गरिरहँदा मलाई मुम्बईमा जानु मन लाग्ला, मुम्बईमा म सफल भएँ म अब हलिउड जानु मन लाग्ला, त्यो हुन्छ। किनकि त्योभन्दा माथिल्लो स्टेप, पृथ्वी गोलो छ, जति माथि गयो उति टाढाको वस्तु देखिन्छ भने जस्तो म जति खुर्किलो उक्लिरहेको छु त्योभन्दा माथिको फल एकचोटि चाखौँ भन्ने पक्का पनि हुन्छ, त्यो कोसिसमा चाहिँ छु।
बुढानीलकण्ठभन्दा उता चाहिँ घर नबनाउनु होला है।
मैले सोधेँ कि अहिले चाहिँ जस्तो फिल्ममा जस्तो आइरहेछ नि, राम्रो गीतहरू चाहिँ आइरहेछ नि कि पछिल्लो समय, जस्तो आजभन्दा अगाडि जुन कालजयी गीतहरू आइरहेको
क्वेसन मिक्स भयो।
होइन, उहाँले सोध्दै हुन्छ, तपाईँ सोध्नु न, सोध्नु।
जुन कालजयी गीत आइरहेको हुन्थ्यो योभन्दा अगाडिका फिल्महरू, पुराना फिल्महरू हेऱ्यो भने कस्तो राम्रो गीतहरू हुन्थ्यो, जुन गीतकै कारणले चलचित्र चल्थ्यो होइन। तर पछिल्लो समय त्यस्ता खालका गीतहरू चाहिँ नेपाली चलचित्रमा सुनिन्न, देखिन्न। तपाईँको फिल्ममा चाहिँ कस्तो गीतहरू, त्यस्ता गीतहरू आउँछन्, कस्तो छ त्यसको बारेमा थोरै भनिदिनुहोस्।
यो हजुरको प्रश्न एकदमै राम्रो छ होइन। अब यो प्रश्नमा म एउटा चिज भन्छु ल, हामीलाई के लाग्छ भने म नारायण गोपाल भक्तराज आचार्यज्यूहरूको गीतहरू सुनेर आएँ बाल्यकालमा, मलाई मेरो लागि कालजयी गीत त्यही हो जस्तो लाग्छ कि। मलाई मेरो बाल्यकाल कसरी हुर्केको छु, पश्चिम नेपालमा हुर्केको एउटा बच्चा छ भने उसलाई कालजयी गीत त्यहीँको डेउडा जस्तो लाग्छ कि उसको लागि त्यही, किन उसले बच्चादेखि त्यही चिज सुनिरहेको छ। एउटा विदेशमा हाम्रै बच्चा यदि अमेरिका अस्ट्रेलियामा हुर्किरहेछ भने उसलाई इङ्ग्लिस गीत लाग्न सक्छ कालजयी गीत के। त्यो चाहिँ हरेक परिवेश र हरेक उमेरका मान्छेहरू कुन किसिमले जिएर आएको छन् त्यो अनुसार कालजयी गीत फरक हुनसक्छ। तिमी रोएको पल गीत हिट भइरहँदा हुर्केको बच्चालाई कालजयी गीत अहिले पनि त्यही लाग्न पनि सक्छ। फेरि एउटा चिज चाहिँ होइन। अब अहिले के छ भने समय यस्तो परिवर्तनशील छ, समयले यति फरक फरक टेस्ट मागिरहेको छ, सर्टेन टाइममा धेरै चिजहरू परिवर्तन भइरहन्छ डिजिटल मार्केटमा। त्यो भइसकेपछि त्यो बेला यस्तो थियो, अहिले किन हुँदैन, अहिले त्यस्तो हुँदैन, किनकि अहिलेको टेस्ट, अहिलेको दर्शक त्यो टाइपको त्यो गम्भीर साहित्यलाई बुझ्ने अथवा बुझेर सोचेर बस्ने दर्शक छ कि छैन भन्ने कुरा आउँछ एउटा पार्ट। त्यो हिसाबले त्यो बेला जस्तो कलाकार छन् कि छैनन् अहिले, त्यो बेलाको जस्तो गीतको शब्द छन् कि छैनन् अहिले, त्यो बेलाको जस्तो गायक छन् कि छैनन् अहिले भन्ने कुराहरू चाहिँ के छ भने समयअनुसार परिवर्तन हुँदै जान्छ। अहिलेको मार्केटमा जे चलेको छ त्यसमै राम्रो गर्ने कोसिस चाहिँ हामीले गरेका छौँ। अहिलेको मार्केटले जे सोचिरहेको छ त्यस्तै राम्रो गर्ने कोसिस गरिएको छ र सकेसम्म अहिले सुनेका पुस्ताहरूको लागि यो गीतहरू कालजयी होस् भन्ने किसिमले मेलोडीलाई चाहिँ र शब्दलाई चाहिँ ध्यानमा राखेर यो चलचित्रमा गीतहरू बनाउने कोसिस गरेका छौँ। यो कस्तो हुँदो रहेछ भने सिनेमामा गीत चाहिँ अर्जुन पोखरेलले चाहेर सिनेमामा गीत बन्दैन, सिनेमाको कथाले चाहेर अर्जुन पोखरेलले गीत बनाउँछ पहिला कुरो। किन मेरो इच्छा यस्तो यस्तो टाइपको गीत हाल्ने थियो, त्यो भएर यो सिनेमामा मैले हालेको छु होइन। यो सिनेमाको कथामा उहाँहरूले बनाएर लिएर आउनु भएको कथाले कस्तो कस्तो गीत माग्यो, मैले त्यस्तो त्यस्तो चाहिँ गीत बनाएको छु र यो कथा बिल्कुल नयाँ छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई हेर्दाखेरि तपाईँहरूले त्यो पक्का पनि फिल गर्नुहुन्छ र त्यो कथावस्तुले मागे अनुसार केही नयाँपन यो यसमा आउने गीतहरूमा तपाईँहरूले पाउनुहुनेछ।
के भने
एउटा कुरा सरप्राइज हुनसक्छ, के अरे हाम्रो अनुजले स्क्रिप्ट सुनिसक्नु भएको थियो, तर उहाँले फर्स्ट हाफ सुन्नुभएको थियो। फर्स्ट हाफ सुन्ने बित्तिकै भन्नु थियो यो फिल्म सुपर हिट भन्नुभएको थियो। यहीँ हुनुहुन्छ अहिले अनुपजीले। अनुपजीले हाम्रो 5-6 मन्थ अगाडि उहाँको फर्स्ट हाफ चाहिँ सुन्नुभएको थियो। कर्माको यस्तो छ, खास मलाई चाहिँ एउटा मङ्गोलियन टाइपको अलिकति भनेर अलिकति त्यो के भन्छ अरे लोधो लोधै टाइपको हेर्दाखेरि हुन्छ नि, त्यो ग्याङमा चाहिँ एउटा क्यारेक्टर चाहिरहेको थियो क्या। अनि उसको लुक्स पनि डिफ्रेन्ट छ, उसको चाहिँ फिल्मको लुक्स अलिक डिफ्रेन्टै छ उसको होइन। अनि उसको त्यो लाइक हुन्छ कमिक टाइमिङदेखि लिएर मैले सोचेको पनि थिइनँ। उसले रिहर्सल हाम्रो के अरे रिहर्सल गर्ने बेलामा पनि मैले सोचेको थिएँ अब कर्माले यो लेभलकोसम्म गर्ला भनेर होइन। साँच्चै नै म पुरै सरप्राइज भएँ क्या त्यो उसले जुन रिहर्सल गर्दाखेरि चाहिँ फिल्ममा पनि एक लेभलको दामी नै गरेका छन्।
खै होला, म पनि सरप्राइज भएँ।
किनकि मैले लगभग भनौँ न फाइट बाहेकको लगभग फिल्म पुरै हेरिसकेको छु विदाउट बिजिएम विदाउट कलर। अनि एक लेभलको हेर्दाखेरि भनौँ न कर्मादेखि लिएर यसपालि के छ भन्दा चाहिँ हाम्रो सिनियर कलाकारहरू हाम्रो विशाल सरदेखि लिएर होइन, हाम्रो सरिता गिरी म्यामदेखि लिएर लोकेन्द्र लेखक उहाँहरूको दिग्गजसँग काम गर्न पाउँदा, नयाँ भाइहरूसँग काम गर्न पाउँदा एकदमै भनौँ न एकदमै खुसी लागिरहेछ। त्यो कर्माको प्रसङ्ग जोडिरहेको थियो भनौँ, कर्माले चाहिँ एक लेभलको जस तपाईँहरू चाहिँ फिल्म बेहुली फिल्म हेरिसकेपछि ग्याङ छ केटी, अब मैले नाम चाहिँ भनिनँ, एउटा ग्याङ एकदम फन्नी ग्याङ भनेको थ्रु आउट फिल्मभरि नै हो। किनकि एउटा पाटो एउटा लेयर चाहिँ पारस र दिव्याले तानिरहेछन् होला, एउटा लेयर यिनीहरूको ग्याङले तानिरहेछन्, पदमले एउटा लेयर फ्यामिली ड्रामा छ होला। त्यो फिल्ममा भनौँ न यो 3-4 लेयरमा यसरी फिल्म भएको छ, हेर्दा ढुक्क हुनुहोस् तपाईँहरू। होस्टेल 3 भन्दा एउटा उत्कृष्ट सिनेमा तपाईँहरूले हेर्न पाउनुहुन्छ।
कर्माको लेडी डनवाला ग्याङ हो कि कस्तो? किनकि उहाँको त अब पुरुष भन्दा नि महिलाको पात्र धेरै मन पराइन्छ। के छ लेडी डनवाला क्यारेक्टर हो कि पुरुषवाले? कर्मालाई नै दिनु न।
भन्दैला उसले फेरि सबै
यसरी पेल्नु भयो कि मलाई।
सोझो छ है क्यारेक्टर भन्दैला।
केटाकै हो, म केटै भएपछि फर्स्टमा त केटै चिनाउनु पर्यो आफूले आफूलाई। केटाकै हो।
मन पराउनुहुन्छ नि त तपाईँलाई?
हजुर, केटीमा नि मन पराउनु हुन्छ, अब केटामा नि मन पराउनुहोस् भनेर चाहिँ केटामै आएको छु।
कति केटाहरूको म्यासेज आउँछ तपाईँलाई?
केटाहरूको
केटी भएको हुनाले केटीको पात्र धेरै गर्नुहुन्छ नि त।
केटीको पात्र धेरै मन पराउनुहुन्छ नि त, कमेन्टमा त खत्रै हुन्छ, म्यासेजमा चाहिँ पर्सनली कति आउँछ?
त्यस्तो आउँदैन। अब केटाहरूको त कहाँ आउनु, अब म त्यो माथि अब प्रोफाइलमा नि केटीको पिक्चर राखेको भए चाहिँ आउँथ्यो होला, त्यस्तो छैन।
मेरो नाम चाहिँ सन्तोष बानिया होइन। एकदमै ह्यान्डसम देखेको छ हाम्रो पारस र के अरे दिव्यालाई एकदमै राम्रो देखेको छ होइन। र एकदमै अब एक्साइटेड, डेट पनि चेन्ज भएछ 12 गतेबाट 26 गते। अब अलिक कहिले चाहिँ भदौ 12 गते आउँछ जस्तो भएको थियो, अझै 13 कति दिन सर्यो, 14 दिन सर्यो। ठिक छ।